हेलो नमस्ते, तपाईहरुलाई आज म इन्डोर प्लान्ट यानि कि घरभित्र जो लो टेम्परेचरमा पनि हुने प्लान्टहरू देखाउन गइरहेको छु। र हामीसँग छ एउटा लेमन। यो लेमन चाहिँ कलमे गरेको लेमन हो जो सानोमा पनि फल्ने गर्छ र यो बाह्रै मासे लेमन भन्छ यसलाई। यसलाई जहिले पनि तपाईले एउटा न एउटा लेमन देखिरहनु सक्नुहुन्छ। फल्ने गर्छ, धेरै नै फल्ने गर्छ यो लेमन। र अर्को हामीसँग छ ओरेन्ज, जसलाई यो सिट्रस किमोक्वाइट भन्ने गर्दछ। यो चाहिँ त्यति अमिलो हुँदैन र त्यति गुलियो पनि हुँदैन, अमिलो र गुलियोको बिचमा हुने गर्दछ। यो खाँदाखेरि त्यति अमिलोको पनि टेस्ट आउँछ र गुलियो पनि टेस्ट आउँदछ। यो बोक्रोसँगै नै खाने गर्छ। यो पनि कलमे नै हो र यो बाह्रै मासे फल्ने गर्छ। यो चाहिँ क्याक्टस भन्छ, जो डेजर्ट प्लान्ट पनि भन्ने गर्दछ। यसलाई थोरै पानीमा र हाई टेम्परेचर लो टेम्परेचर जस्तो सुकै कन्डिसनमा पनि सर्भाइभ हुने हुँदा यसलाई चाहिँ क्याक्टस फ्यामिलीको नै एउटा जात हो, क्याक्टस फ्यामिलीकै नै पर्दछ यसलाई, जो हामीले सिउँडी भन्ने गर्दछ नेपालमा। र यो गार्डेनिया भन्ने गर्दछ यसलाई, इङ्ग्लिसमा गार्डेनिया भन्छ भने नेपालमा चाहिँ यो गन्धराजा भन्ने गर्दछ। यो पनि सानोमै फुल्ने गर्छ, सेतो फुल हुन्छ, राम्रो बास्ना आउँछ। र कसै धेरै जसो मान्छेहरूलाई सोद्धाखेरि मैले यसको बास्ना चाहिँ मन नपराउने हुन्छ, तर मोस्टली यो मिडल इस्टमा चाहिँ अरबीहरूले एकदमै रुचाउने गर्दछ। यो ओर्किड जो नेपालमा प्रशस्त पाइने गर्दछ, जङ्गलमा ठुलो ठुलो रुखहरूको हाँगा बिगामा यो एक प्रकारको परजीवी भन्ने गर्दछ। जस्तै ठुल्ठुलो बुढो बुढो रुखहरूमा चाहिँ बोक्राहरूमा चाहिँ टाँसिएर यसको जराले चाहिँ खाना खाने गर्छ। जो रुखले चाहिँ जुन खाना खान्छ त्यही नै खाने गर्दछ। जो यो जमिनमा चाहिँ हुँदैन। र यसलाई हामीले सानो गमलामा पनि राख्ने गर्दछ, जसको यसको चाहिँ यो चाहिँ माटोमा हुँदैन। यसलाई काठकै टुक्रा, यो वुड चिप्स भन्ने गर्दछ, जसलाई काठकै टुक्राहरूमा चाहिँ यसको जरा राम्रोसँग मौलाने हुँदा यसलाई पनि त्यसैले नै प्लान्टिङ गरेको छ। यो चाहिँ जामियो कोलोकस भन्छ, यो एभरग्रिन हो। यसलाई हल्का लाइट ग्रिनमा पनि देख्न सक्नुहुन्छ। यो चाहिँ नयाँ पत्ता हो। जब यो पुरानो हुँदै जान्छ त्यसपछि यो चाहिँ डार्क ग्रिन हुँदै जान्छ यसको पत्ता। यो पनि लो टेम्परेचरमा बढ्ने खालको एउटा प्लान्ट हो। यो अलोकासिया भन्ने गर्दछ। यसलाई चाहिँ टेम्परेचर अलि धेरै नै चाहिने गर्दछ। धेरै भन्नाले चाहिँ 30-32सम्म सर्भाइभ गर्छ, त त्योभन्दा माथिको टेम्परेचरमा यो सर्भाइभ हुँदैन। र लोमा चाहिँ 18 डिग्रीभन्दा कम्तीमा पनि यो सर्भाइभ गर्दैन। यो सानो खालको हो। यो चाहिँ हाम्रो उता नेपालतिर चाहिँ यो पेडालु कर्कलोको पत्ता जस्तै हुन्छ। र यो चाहिँ मैले चाहिँ चितवनमा एकचोटि देखेको थिएँ यसको खेती गरेको। यो चाहिँ एन्थोरियम भन्ने गर्दछ यसलाई। यो जुन हामीले प्लान्टको रूपमा लिएको छ, यो चाहिँ यो यसलाई पनि टेम्परेचर र सनलाइट चाहिने हुन्छ, सूर्यको किरण चाहिने हुन्छ यो फुल फुलाउनको लागि। स्पेसली मैले चितवनमा देखेको चाहिँ कस्तो भन्दाखेरि फाइबरको सिट माथिपट्टि लगाएर, जसले टेम्परेचर पनि नरोकोस् र त्यति धेरै टेम्परेचर पनि नआओस् भन्नको लागि त्यस्तो खाले सिट लगाएर चाहिँ खेती गरेको देखिन्छ। यो चाहिँ एकदमै लाभदायक हुन्छ यसको खेती। यसलाई बाह्रै मासे फुल फुलिरहने हुन्छ र फुल टिपेर चाहिँ यो फ्रेस फ्लावर यो बुके बनाउनको लागि युज गर्छ। त्यसमा धेरै फाइदा हुन्छ यो हामीले प्लान्ट बेच्नुभन्दा पनि। स्पेसली नेपालमा चाहिँ त्यसैको खेती गरेको मैले चाहिँ देखेको छु मेरो आँखाले। अनि हामीसँग यहाँ सानो सानो जो प्लान्टहरू छ, यिनीहरू यो द्रासिना मर्जेनाटा भन्ने गर्दछ यसलाई। यो चाहिँ एरिका पाल्म भन्छ, जुन पहाडको जङ्गलहरूमा चाहिँ हुने गर्छ। यो चाहिँ स्पाइडर प्लान्ट भन्छ, जो यसको चाहिँ एउटा हाँगा आउने गर्दछ। त्यस हाँगामा चाहिँ सानो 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 थुङ्गा चाहिँ फुल्ने गर्छ। त्यही फुलबाट चाहिँ त्यहाँ नै अर्को बिरुवा हुने गर्दछ। जस्तै नर्मली कस्तो हुन्छ भने एउटा बिरुवामा चाहिँ फुल फुलेपछि त्यसको दाना चाहिँ निकालेर जहाँ झर्छ त्यहाँ पलाउने गर्छ त्यसको बिरुवा। यसको चाहिँ त्यस्तो हुँदैन, जहाँ फुल्छ त्यहीँ नै फल्छ पनि, यसको नयाँ बिरुवा हुने गर्छ। त्यसलाई टिपेर चाहिँ प्लान्टिङ गरेर यो नयाँ पैदा गर्छ। त्यसकारण चाहिँ यसको स्पाइडर प्लान्ट भन्ने गर्दछ। र यसको पोटनिकल नाम चाहिँ स्पाइडर होइन, यसको नाम चाहिँ क्लोरोफितम भन्ने गर्दछ। यसको पोटनिकल नाम, वैज्ञानिक नाम भन्ने गर्छ। र यो चाहिँ तपाईँले हेर्नुभयो, यो कलरको, यो कलरको र यो कलरको, र यो चाहिँ द्रासिना मसेन्जानाको फ्यामिलीहरू हुन्। यो ग्रिनमा छ, यो लाइट ग्रिन र यो वाइट ग्रिनमा छ। यसको नाम चाहिँ द्रासिना मर्जेनाटा लाइम भन्ने गर्दछ यसलाई, र यसलाई द्रासिना मर्जेनाटा मात्रै भन्ने गर्दछ यसलाई। यो चाहिँ यो दफमबाकिया भन्ने गर्दछ यसलाई। यो दफमबाकिया सानो खाले दफमबाकिया। हामीसँग अर्को ठुलो खाले दफमबाकिया पनि छ ऊ त्यो कुनामा। यो ठुलो दफमबाकिया हो र यो चाहिँ सानो खाले दफमबाकिया हो, त्यसैको फ्यामिली नै पर्छ। यो चाहिँ ड्वर्फ हो, मतलब यो बढ्दैन त्यति ठुलो। र यो चाहिँ हामीले यहाँ सेल्स गर्दाखेरि चाहिँ यसको भन्नुपर्दा हामीले पहिला यो चाहिँ पोइजनिक हुन्छ है भनेर पनि बेच्नु पर्दछ, किनभने यसबाट निक्लिएको जेल अथवा यो पत्ता, हामीले चाहिँ यो पत्ता टिपेर यो पत्ता केही जाने टुट्यो भने यसबाट निक्लिने जेल चाहिँ मान्छेलाई एकदम इमिडिएटली एलर्जी गर्ने गर्दछ। र धेरै घटनाहरू पनि सुनेको छु र देखेको चाहिँ छैन, मैले पत्र पत्रिकामा पढ्ने गरेको छु। यसको पत्ता खाएर चाहिँ बच्चाहरूको तुरन्त डेथ भएको। र यो रबर प्लान्ट भन्ने गर्दछ। यो पनि ठुलो खाले प्लान्ट हो। यो हाम्रो नेपालतिर चाहिँ बाहिर नै हुने गर्दछ, यो बाहिर हुने गर्दछ यो रबर प्लान्ट। यो चाहिँ बोटानिकल नेम चाहिँ यसको फिकस रबोस्ता भन्ने गर्दछ। यस रबर प्लान्ट चाहिँ हामीले एसियाली मुलुकहरूले चाहिँ रबर प्लान्ट नै भन्ने गर्दछ। यो चाहिँ हाम्रो लो टेम्परेचर हुने ठाउँहरूमा चाहिँ नेपालमा कुनै पनि भागमा हुन्छ, ठुलो भागमा हुन्छ। यो ठुलो रुख नै हो एक प्रकारको। यो क्रोटोन भन्ने गर्छ यसलाई। यो चाहिँ गर्मीमा हलक्क बढ्छ हाम्रो उता नेपालतिर चाहिँ गरम जग्गामा हुन्छ, तर यहाँको टेम्परेचर सहन सक्दैन यसले। यहाँ चाहिँ 55 डिग्रीभन्दा कहिलेकाहीँ माथि नै जान्छ र 45 त नर्मली हो, त्योभन्दा माथि नै जाने गर्छ। त्यस कारणले चाहिँ यो चाहिँ यहाँ बाहिर हुने सम्भावना हुँदैन। हामीले पनि यस्तो ठाउँमा राखेको छ जहाँबाट सनलाइट पनि आउँछ। यो नजिकै ठुलो झ्याल छ, त्यहाँबाट सनलाइट आउने गर्दछ। यसलाई सनलाइटको जरुरी छ। टेम्परेचर 32 भन्दा माथि भयो भने चाहिँ यसलाई गाह्रो हुन्छ र 18 डिग्रीभन्दा तल भयो भने पनि गाह्रो हुने गर्दछ। र हामीसँग छ अर्को स्क्यान्डप्सुस भन्ने गर्दछ। यो चाहिँ हाम्रो एसियाली मुलुकहरूमा चाहिँ यसको कमन नेम चाहिँ मनी प्लान्ट भन्ने छ। जस हामीले एउटा घरको छेउमा राख्यो भने या त रुख बिरुवाको छेउमा प्लान्टिङ गऱ्यो भने चाहिँ, रोपिदियो भने चाहिँ यो चाहिँ यति छिटो बढ्छ कि जसको कारण पुरै घर ढाकिन्छ र पत्ता पनि ठुलो ठुलो हुने गर्दछ। यो चाहिँ धेरै बढ्ने भएको, चाँडै बढ्ने भएको भएर चाहिँ मनी प्लान्ट भन्न गएको हो भन्ने किंवदन्तीहरू सुन्न पाइन्छ। र यो चाहिँ द्रासिना मसेन्जाना भन्ने गर्दछ। यसलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तिनवटा स्ट्याम्प छ, एउटा सानो, एउटा मिडियम टाइपको र अर्को ठुलो।
यो तिनवटा स्टेम छ, यसलाई डेकोरेसनको लागि भनेर यस्तै लगाइने गर्दछ। यो कट पिसै लगाइने गर्दछ जहाँ ग्रिन हाउसमा। यो कट पिस गर्दाखेरि यसको ट्रिटमेन्टहरू हुन्छ। यो जुन हामीले काटेको भागमा चाहिँ मोम या त केही दबाईहरू रुटिङ पाउडरहरू लगाएर चाहिँ यसलाई चाहिँ ट्रिटमेन्ट गर्छ, ताकि त्यहाँबाट नसडोस् भन्नको लागि। र यो छ ड्रासिना कम्पाक्टा भन्ने गर्दछ यसलाई। यो प्लान्ट चाहिँ कस्तो हुन्छ भने एकदम ढिलो बढ्ने हुन्छ, त्यसकारण यो महँगो पनि छ, धेरै बढ्ने हुन्छ, धेरै ढिलो बढ्ने हुन्छ। यो पनि एउटै हो, यो पनि ड्रासिना नै हो। यो अलि चाँडो बढ्ने गर्दछ, यसलाई अलि महँगो नै पर्छ यो, किनभने यो ग्रुपमा छ यिनीहरू, मतलब यसको ब्रान्चहरू धेरै छ। यो चाहिँ बुस टाइपको बनाएको, मतलब धेरै ब्रान्चहरू राखेर धेरै पत्ताहरू तलैदेखि पत्ता कोही सानो मिडियम टाइपको ठुलो यस्तै गरेर चाहिँ राखेको छ कि तलबाट नाङ्गो नहोस्, कि तलैबाट पत्ता आए जस्तो देखोस् भनेर चाहिँ यस्तो राखिदिएको छ। त्यस कारण चाहिँ यसलाई चाहिँ अलिक महँगो गर्ने गर्दछ। र यो छ एउटा हाम्रो पेचरा भन्ने गर्दछ यसलाई। यसको यो तपाईँहरूले हेर्न सक्नुहुनेछ, यो चाहिँ तलबाट बाबियोले हाम्रो स्पेसली हाम्रो केटी लेडिजहरूको चाहिँ बाल त्यही पहिला पहिला दुई चुल्टी बाटेर भन्ने सुन्नुभयो होला, त्यही सिस्टमले चाहिँ बाटेको छ। यसको ब्रान्चहरू चार पाँचवटा ब्रान्च चाहिँ बनाएर यसरी बाटेर चाहिँ बनाएको छ। यसलाई चाहिँ पेचरा भन्ने गर्दा चाहिँ यसको यो साइन्टिस्ट नेम चाहिँ त्यो पेचरा नै भन्ने गर्दछ, तर मनी ट्री पनि भन्ने गर्दछ। यो अर्को अघि नै मैले देखाएको थिएँ तपाईँहरूलाई जो मनी प्लान्ट भन्ने, त्यो चाहिँ मनी प्लान्ट भन्छ, यसलाई मनी ट्री भन्यो र गुगलमा सर्च गऱ्यो भने तपाईँले एक्ज्याक्टली यही नै देख्न सक्नुहुनेछ, गुगलीमा पनि। र हामीसँग अर्को छ एरिका, यो चाहिँ एरिका पाल्म भन्ने गर्दछ, यो पनि एरिका पाल्म हो। यो मनी प्लान्ट चाहिँ ह्याङ्गिङमा जस्तै हामीले यहाँ ह्याङ बनाएर चाहिँ राखेको छ। अर्को दफमबाकिया छ, यो यसको बारेमा पछि भन्ने गर्दछु। यो चाहिँ एउटा स्पेथिफिलियम भन्ने गर्दछ, पिस लिली पनि भन्ने गर्दछ एसियन मुलुकका देश मान्छेहरूले। यसले चाहिँ एयर प्युरिफाई गर्छ, यसले हावालाई छान्ने काम गर्दछ। धन्यवाद।